हेलो, शुभ साँझ, फेरि शुभ साँझ है, गुड इभिनिङ। गोङ्मो देले भोट भाषा गोङ्मो देले भनिन्छ। गोङ्मो भनेको साँझ, देले भनेको शुभ, शुभ होस् भनेको के, शुभ भनेको के। ल आज चाहिँ लाङ्गो, हिजो राङ्गो सिक्यो नि, यो चाहिँ यस्तो हो कि अब भर्खरसम्मबाट लिपि नयाँ सिक्दै गर्नेहरू, नयाँ सिक्ने इच्छा ठुलो भएकोहरूलाई पहिलो चाहिँ अब सधैँ हामी नेपाली लिपि पनि यस्तै गरेर पढ्छ नि, स्टेप बाई स्टेप। पहिलो चाहिँ व्यञ्जन स्वरवर्ण, व्यञ्जन वर्ण, त्यसपछि बाह्रखरी भन्छ नि, किकु केकोहरू पढ्ने, किकु केकोहरू हा आसम्म पढ्ने, नेपालीमा क्षेत्र ग्यासम्म पढिन्छ नि, त्यो जस्तो पढ्ने। त्यसपछि राङ्गो पढ्ने, राङ्गो हिजो राङ्गो पढिसक्यो। राङ्गोको पछि के पढ्ने भने यिनीहरू पढ्ने हो, यिनीहरू है। ल अब सुरु गरौँ है। यिनीहरूको नाम चाहिँ कतिवटा छ भने 10वटा छ। लाङ्गो 10वटा छ, हिजो राङ्गो 12वटा छ नि, अझ लाङ्गो 10वटा छ। त्यसमा चाहिँ यिनीहरूको नाम चाहिँ किन लाङ्गो भनेको हो भने त्यस्तो अर्थ बतायो भने हिजो राङ्गो भन्ने अर्थ बतायो नि, किन राङ्गो भनेको भने त्यो जस्तै हो। अहिले लाङ्गो किन भन्यो भने काको माथि ला थोपे, घाको माथि ला थोपे, ङाको टाउकोमा ला थोपे, चाको टाउकोमा ला थोपे, टाउकोमा थोपे ला थोपेको कारणले यिनीहरू अक्षरको टाउकोमा ला थोपेको कारणले ला गो भनेको, ला भनेको व्यञ्जन वर्णको ला नै हो अक्षर, ग गो भनेको टाउको है। यिनी अक्षरको टाउकोमा ला थपेको कारणले लाङ्गो भनेको। तर पढ्ने तरिका चाहिँ कस्तो भने ला का ता का भन्ने के, ताक भनेको चाहिँ लगाएको, टाउकोमा थपिएको भन्ने जस्तो हो कि। अब ताक भनेको बटु भाषामा गानाहरू लगाउँछ नि, त्यसलाई ताक ताक भनिन्छ कि, जस्तै काको टाउकोमा ला गाना ला लगाएको के, यस्तै हो कि। अनि त्यसपछि अब यो चाहिँ यहाँ ला का ताक का चाहिँ का नै हो, आवाज फेर्दैन। व्यञ्जन वर्ण भित्र पढ्ने बेला पनि का नै पढेको, यहाँ पनि ला का ला थपे पनि का नै हुन्छ कि। अब यहाँ चाहिँ खा चाहिँ आवाज फेर्छ, ला घाताक भन्दा ला का नै पढ्ने, लास्ट रिजल्टमा के हुन्छ, गा हुन्छ। ला घाता गा, ला ङाता ङा, ङा भयो नि। ला चा ता जा, जा भन्नुपर्छ है, जा। यो चाहिँ नेपालीहरूले धेरै गाह्रो हुन्छ, किन नेपाली लिपिमा नभएको कारणले धेरै गाह्रो हुन्छ। ला चा ता कुनै ला चा ता चा भनिन्छ, कुनै ला चा ता जा भनिन्छ, तर खास गरेर चाहिँ के हो भने ला चा ता जा हो है, जा जा भन्नुपर्छ। चा नै भन्यो भने यो चा यसकै आवाज भयो नि, ला थपेको कारण कहाँ के भयो, फाइदा भएन नि। जा भन्यो भने यो हो कि, जा चाहिँ यो हो है, यो चाहिँ आवाज छुट्टै हुनुपर्छ है। ला चा ता जा हुनुपर्छ। त्यसपछि ला जा नै पर्ने है, जा ता जा, भर्खर जा यहाँ हुन्छ, जा जा भनेर है। त्यसपछि ला ता ता दा भन्नुपर्छ, दा। फेरि ला ता ता कुनैले ता भनिन्छ, कुनै ला ता ता दा भनिन्छ, ता पनि होइन दा पनि होइन, दा चाहिँ यो है। अब यो कसरी उच्चारण गर्नु भने ला ता ता दा भन्नुपर्छ, दा दा। तपाईँहरू राम्रोसित सुन्नु है, दा भनेर फेरि फेरि सुन्नु। दा भनेको हेर्नुले दा भनिन्छ के बरु भाषामा, मिकी दा, आँखाले हेर भनेको के। ला ता ता ता, ए मैले यहाँ लेखेको छ नि दा, यही हो पढ्ने तरिका है। ला ता ता दा, हिजो रा ता दा ता ता दा नै परेको नि, आज पनि ला ता ता दा नै हो। अब आवाज नफेर्ने फेर्ने एउटा यो हो है, फेरि त्यो याद गर्नु, ला पा ता पा नै हुन्छ है। त्यसपछि ला पा ता बा हुन्छ है, ला पा ता बा, यो चाहिँ आवाज फेर्छ है। हिजो रा पा ता बा भयो, अझ पनि ला पा ता बा नै हुन्छ। त्यसपछि ला हा ता ला, ला हा ता ला, ला नै हुन्छ है। यो चाहिँ ला हा ता हा भन्नु होइन, ला हा ता ला, कुनै ला भन्नु पर्दो रहेछ, त्यो होइन है। मैले युट्युबतिर पनि देखेको, कहाँ कहाँतिर देखेको, टिकटकतिर पनि देखेको, ला हा ता ला भन्नु, त्यो ला होइन, ला भनेको छुट्टै अक्षर छ, अब भोलि पर्सि आउँछ है त्यो। ला हा ता हा भन्नु होइन, हा भए पनि यही अक्षर भयो नि। अनि यो हाको टाउकोमा ला थपेको फाइदा पनि भएन, हा थपेर के आवाज पनि चेन्ज नभएको नि, त्यही पऱ्यो, चेन्ज भएन नि। यिनीहरू का र पाहरूले ला थप्यो भने आवाज फेर्ने अर्को फेर्ने छैन कि, त्यस कारण अब त्यही पढ्ने हो कि ला का ता का, ला पा ता पा नि त यिनीहरूले फेर्नु छ कि ला हा ता ला भन्नुपर्छ, ला ला भन्नु होइन, हा भन्नु होइन है। ला भनेको चाहिँ भोट भाषामा के भन्छ भगवान्लाई ला भनिन्छ, गडलाई ला भनिन्छ है, ला। ओ सरी है, यहाँ देखाइ छैन, ला हा ताक ला भन्नुपर्छ है, ला हा ताक ला। हाको टाउकोमा ला, ला र हा जोडे पनि ला हुन्छ, हा पनि होइन ला पनि होइन है, हा भन्नुपर्छ होइन, ला ला हा ताक हा भन्नु होइन, ला हा ताक ला, ला हा ताक ला, ला हा ताक ला, ला भन्नुपर्छ है। तपाईँहरू यसको अर्थ यो बुझ्दा हुन्छ। सरी, इङ्ग्लिसमा लेख्छु है म, LHA ला भन्नुपर्छ। अब योमा चाहिँ फेरि पढ्ने नेपालीहरूले ला भन्छ, लामोमा लामो ल्यामो जस्तो पढ्छ नि, लामो जस्तो पढ्छ नि, लामो जस्तो पढ्छ, लामो भन्दो रहेछ, लामो लामो यस्तो होइन। भोट भाषामा यो लामो भनेको चाहिँ भोट के भन्छ, भोट भाषा नै हो नि। भोट भाषा चाहिँ नेपालीमा लेख्ने बेला लामो लामो जस्तो पढ्छ, लेख्दो रहेछ। लेख्ने बेला पनि यस्तै लेख्छ होइन, ला दा ह ले लामो यस्तो पढ लेख्छ होइन, यस्तै लेख्छ जस्तो लाग्यो। लामो यस्तो होइन, लामो भन्नुपर्छ, ला LHA ला हुन्छ, एमओ मो लामो। त्यसपछि अहिले के हुन्छ, ला थाक ला, ए सरी है, ला हा ला LHA ला हुन्छ है, ला यस्तो गरेर म भने ला म भयो नि, ला म LHA ला भन्ने होइन, LHA ला भन्ने हो, ला म। धन्यवाद। प्रयास गर्दै गर्नुहोला। प्रश्न भयो भने कमेन्टमा लेखिदिनु, केही राम्रो छ फाइदा छ भने रिपोस्ट गर्नुहोला।